नमस्कार, कर्पोरेट आइकनको यो विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म चिरञ्जीवी भट्टराई। उद्यम, उद्यमशीलता, व्यावसायिक क्षेत्र र कर्पोरेट क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग हामीले यस कार्यक्रममा संवाद गर्दै आएका छौँ। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले पछिल्लो समय पैँचो पसलको नामबाट मुलुकभर विभिन्न ठाउँमा आफ्नो व्यवसाय गरिराख्नु भएको छ। गाउँको प्रडक्टहरू, गाउँको वस्तुहरू सहरमा लगेर बिक्री वितरण गरिराख्नु भएको छ। त्यस्तो व्यक्तित्व ध्रुव नेउपाने पैँचो पसलका प्रबन्ध निर्देशक हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँले पैँचो पसल सुरु गर्नुभएको छ। गुल्मीमा जन्मिनु भएको मान्छे, बसे पनि सहर गाउँकै खाने रहर एउटा स्लोगन लिएर तपाईँ जुन अगाडि बढिराख्नु भएको छ, पैँचो पसलको स्थापना गर्नुभयो। अलिकति यो के हो पैँचो पसल, यहाँबाट सुरु गरौँ न।
खासमा पैँचो पसल एउटा ग्रामीण भागमा जसले आफ्नो उत्पादनलाई सहरसम्म पुर्याउन सक्दैन, उसको बाटोघाटोको राम्रो व्यवस्था नभएका ठाउँहरूका किसानहरूलाई सहरसँग जोड्ने मुख्य अभियान हो पैँचो पसल। त्यो अभियान अन्तर्गत हामीले एउटा त उहाँहरूका तरकारीहरू उत्पादन गर्ने ठाउँदेखि, जो नर्सरीदेखि लिएर उहाँहरूको बाली उत्पादन भइसकेपछि बजार पुर्याउनेसम्मको एउटा जिम्मेवारी छ भने अर्को ती बजारभन्दा अरू थप प्रशोधन गरेर फेरि त्यसको भ्यालु अफ गरेर फेरि विभिन्न सहरहरूमा पुर्याउने अर्को अभियान अन्तर्गत यो पैँचो पसलले काम गरिरहेको छ।
भनेपछि तपाईँहरूको गाउँ गाउँमा उत्पादन भएका विभिन्न वस्तुहरू जो कसैले पनि उत्पादन गर्न सक्छ, ती उत्पादनहरू तपाईँहरू मार्फत चाहिँ बजारमा बिक्री भइरहेको छ।
हो, यसमा चाहिँ अलिकति हाम्रा केही नर्म्सहरू छन्। त्यसमा पहिलो कुरा त हामीले जहाँ काम गर्छौँ त्यहाँ हाम्रा जेटीहरूको प्रत्यक्ष निगरानी हुनुपर्ने हुन्छ। दोस्रो, ती हाम्रा पहाडी भूभाग हुनुपर्छ, किन भन्दा हामीले अलि धरातलीय हिसाबले माथिल्लो धरातलका उत्पादनहरूलाई हेरेका छौँ। अर्को हामी त्यो उत्पादनहरूका लागि प्रयोग भएका विभिन्न चिजहरू जुन अहिले त जसरी पनि उत्पादन गरेर खालि बजारमा बिक्री गर्नसँग मात्रै सरोकार राख्ने उत्पादनहरू पनि छन्। हामी त्योभन्दा पनि मानव स्वास्थ्यसँग ध्यान दिएर उत्पादन गर्ने शैली हामीहरूको भएको हुनाले त्यो आधारमा रहेर उत्पादन भएका वस्तुहरू मात्र हामीले खरिद र त्यसको प्रमोसनको काम गर्छौँ।
भनेपछि जसले तपाईँहरूकोमा उत्पादन ल्याउँछ त्यहाँ तपाईँहरूको आफ्नो जेटिए अथवा आफ्नो कर्मचारीबाट प्रत्यक्ष निगरानी पनि भएको हुन्छ भन्न खोज्नु भएको होइन?
हो, त्यसरी काम गरिएको छ एउटा। र दोस्रो चाहिँ जसले आफूलाई उत्पादन गरेर आफैले खानका लागि तयार गरेको छ त्यो पनि उहाँहरूले ल्याउन सक्नुहुन्छ। त्यो तर त्यो चाहिँ हाम्रो जहाँ पैँचो पसल छ त्यो ठाउँहरूबाट त्यो सम्भव हुन सक्छ।
यो पैँचो पसल भनेको जेनरली बुझ्ने हो भने पैँचो भनेको केही समयको लागि सामान लग्ने, पछि ल्याएर फिर्ता दिने, यो अर्थमा बुझिन्छ। यो पैँचो पसलको अर्थ चाहिँ के हो त? त्यो वस्तु ल्याएर बिक्री गर्ने हो अथवा त्यहाँबाट फेरि कुनै सामान लिएर जाने अथवा के?
खास हजुरले भन्नुभएकै कुरा पैँचो हो होइन। हामी पहिल्यैदेखि जहाँ हाम्रा कुनै ट्रेड वर्कहरू नभइरहँदाखेरि ग्रामीण भागमा आफ्नो अप्ठ्यारो चलाउनका लागि गरिने पैँचो हो भने अहिले हामीले चाहिँ जो उत्पादनलाई चाहिँ बजारसम्म पुर्याउने पैँचो हो। यो पैँचो कसरी हुन्छ भन्दा उहाँहरूसँग आफूसँग उत्पादन भएका उत्पादनहरू बजारले पाइरहेको हुन्न, तर बजारमा भएका चिजहरू फेरि उहाँहरूले पाउनु भएको हुन्न। यी दुईटा बिचको साटासाट पद्धति चाहिँ अहिले पैँचो पसल प्रणालीले गर्ने काम हो। अब त्यस अन्तर्गत फेरि उहाँहरूलाई बिस्तारै अझै उहाँहरूको धेरै उत्पादन गरेर उहाँहरू मात्रै सामान नलगेर उहाँ व्यावसायिक रूपमा अगाडि बढाउने अभियान पनि पैँचो पसलको हुन्छ।
अब अलिकति तपाईँको व्यक्तिगत कुरा, विगतको कुरा पनि गरौँ। गुल्मी जिल्लामा जन्मिनुभयो, तपाईँले आफ्नो अध्ययन बाल्यकाल गुल्मी जिल्लामै बिताउनु भयो।
हजुर हजुर।
अलिकति बाल्यकालको कुरा पनि गरौँ न। तपाईँलाई यहाँसम्म सक्सेस हुनु अलिकति बाल्यकालमा पनि केही गर्छु अथवा त्यस्तो टाइपको यो बन्छु भन्ने कुनै उद्देश्यहरू थियो?
खासमा म अब एउटा गाउँमा जन्मेको गरिब परिवारको बच्चा नै हो होइन। मेरो स्कुल जीवन सरकारी स्कुल गुल्मीबाटै सिद्धियो र म जतिखेर पढ्थेँ त्यो पढ्ने बेलामा म शुक्रबार पनि खेतीबारीमा काम गर्ने, शनिबार खेतीबारी काम गर्ने अनि 10 बजेदेखि 4 बजे मात्र स्कुल गएर पढ्ने घरको एकजना व्यक्ति हो। म पुरै जीवन जो बच्चाकालमा हो त्यो पुरै कृषिमै बिताएँ। कृषिका समस्या के हुन् मैले त्यतिखेर बुझेँ। त्यस पछाडि म सहर पसेँ। सहर पसिसकेपछि म होटल व्यावसायिक रूपमा अगाडि बढिरहँदाखेरि मेरो क्यारियर एउटा होटल व्यवसायी रूपमा अगाडि बढिरह्यो। तर म धेरै समय सहरमा बसेर लगभग 10-12 वर्षमा मेरो एउटा सफलता पुगिरहँदा म पुनः गाउँमा जाँदाखेरि मैले हिजो जुन भोगिरहेको समस्या थियो आज पनि जिउका तिउ देखिरहेँ। अब त्यो समस्याको समाधान भनेको सबभन्दा पहिले व्यवस्थापन हो। जुन व्यवस्थापन गर्न सकिन्छ तब मात्र ती मान्छेहरूको जीवनस्तर परिवर्तन हुन सक्छ भन्ने ममा पैदा भयो र अनि त्यस पछाडि फेरि पुनः म त्यही ठाउँबाट सुरुवात गरेको हो।
भनेपछि गाउँमा पनि जे उत्पादन हुन्छ त्यसलाई अलिकति व्यावसायिकता दिनु पर्यो र त्यसलाई बजारसम्म पुर्याउनु पर्यो। एउटा त्यो माध्यम चाहिँ पैँचो पसल बन्न सक्छ भन्ने भयो।
हो।
पैँचो पसलको नामाकरण चाहिँ कसरी गरियो?
पैँचोको मुख्य समस्या के छ भने आजका दिनमा पनि हाम्रो समाज जुन हामी पहाडमा बस्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अझै पनि बिक्री गर्नुपर्छ भन्ने मान्यता राख्ने धेरै कम हुनुहुन्छ। तर उहाँहरू पैँचो दिने मान्यता चाहिँ पहिलेदेखि छ। भनेपछि अब उहाँहरूको सामान त थोरै थोरै भएको आफ्नो घरमा लगाएको एउटा अम्बा बोटको फल बिक्री गर्न त उहाँ तयार हुन्न, बरु नोक्सान हुन तयार हुनुहुन्छ भने उहाँहरू पैँचो दिन चाहिँ तयार हुनुहुन्थ्यो। त्यस कारणले त्यो उहाँहरूको त्यो दिमागमा भएको पैँचोलाई चाहिँ व्यावसायिक कन्भर्ट गर्दाखेरि सक्सेस हुन सक्छ भनेर काम गर्दाखेरि त्यो हो। आज हामी 3 वर्ष पुरा भइसक्दाखेरि 4 वर्षको हाम्रो केरियर रहिरहँदाखेरि आज पैँचो पसलले धेरै उत्पादनहरू बजारमा पुर्याउन सक्नु त्यही ठाउँका ती उत्पादनहरूलाई र आज आम जनमानसमा यो पपुलर हुनको मुख्य कारण पनि जुन पैँचो लिएर आउने प्रथालाई व्यावसायिक गर्दाखेरिको प्रतिफल हो र त्यसरी नै यो नाम आयो।
अब जस्तो कि तपाईँ भेटनरी अध्ययन गरेको मान्छे, होटल व्यवसाय गरेको मान्छे होइन, एकाएक यसरी व्यवसाय परिवर्तन गर्दाखेरि यसमा यसरी सफलता प्राप्त गर्न सकिन्छ अथवा सफलता प्राप्त गर्नको लागि यो अध्ययन चाहिन्छ भन्ने कुराको केही अध्ययन अथवा त्यसमा गर्नुपर्ने रिसर्चहरू के कति गर्नुभयो त?
हो हो हो। म पहिले त मेरो व्यावसायिक जीवनमा मैले 12-14वटा होटल तयार गरिन्जेल मैले गरेका कुनै पनि होटल त्यसरी फेल भएन। सबभन्दा पहिलो त्यहाँ के कसरी सफल हुन सक्यो त्यो आफ्नो ठाउँमा छ, तर सबभन्दा ठुलो कुरो त्यसभित्रको लगाव थियो। र अब दोस्रो पार्टमा जब म मेरो आफ्नो यो काम गर्छु भनेर म लिइरहँदाखेरि त्यो ममा ठुलो च्यालेन्ज थियो। किन भन्दा मेरो जिन्दगीको यो ठाउँमा जम्मै युवाहरू जहाँ गाउँ बस्नु हुँदैन भनेर छोडिरहेको ठाउँ, सबै त्यो गाउँ छोडिरहेको ठाउँ, मैले त्यतिखेर रिसर्च गर्दाखेरि म जब यहाँबाट सहरबाट गाउँमा गएँ, मैले 1 महिना लाएर पहिलो रिसर्च गरेँ पोसिबल छ या छैन भन्ने कुरो।
वैदेशिक यात्रातिर जाने, जागिर गर्नको लागि, काम गर्नको लागि।
त्यस पछाडि मैले पोसिबल देखिसकेपछि ग्रामीण अवस्थाको पनि मैले पुनः रिसर्च गर्दाखेरि मैले के देखेँ भने हामी अहिले भएको ग्रामीण भागमा बस्ने जनसङ्ख्याको 60% 3 महिना मात्रै आफूले उत्पादन गरेकोले खान पाउँदो रहेछ, अनि बाँकी रहेको 30% मान्छेले उसको उत्पादनको झन्डै त्यही 8 देखि 9 महिनालाई मात्र पुग्दो रहेछ भने 10% मान्छे मात्रै आफूले उत्पादन गरेको उत्पादनले आफूलाई पुरा वर्षभरि खान पुग्दो रहेछ। भनेपछि त्यसभन्दा अरू उसको दुःख, बिमारी, रोग व्याधिहरूका लागि चाहिने पैसा, अब अहिलेका फोनहरूका लागि पैसा चाहिँ कहीँ न कहीँबाट जोहो गर्नु पर्यो। भनेपछि अब त्यो सिचुएसनमा त्यहाँ पैसा उत्पादन हुँदैन र आफूले उत्पादन गरेको जब आफैलाई वर्ष दिन खान पुग्ने जम्मा 10% छ भने त्यो ठाउँमा मान्छे कसरी रहला? त्यो पोसिबल छैन। पोसिबल नभइसकेपछि मान्छे बाहिर गएको। अब मेरो ध्यान कहाँनिर हुन्छ त भने अब त्यो 10% होइन, 60% चाहिँ आफूले कमाएर आफ्ना सबै खर्च पुरा गर्न सक्ने व्यवस्थापन गर्न पर्छ भन्ने हिसाबले काम गर्यो। अब रह्यो जमिन। जमिन हेर्दाखेरि हामीहरूको अहिले पनि 5-7 रोपनी नभएका कोही पनि छैन गाउँठाउँमा, होइन?
गाउँठाउँतिर हेर्दाखेरि।
अब त्योभन्दा 40-50 रोपनी भएका पनि धेरै हुनुहुन्छ, तर त्यो जमिनको उपयोगिता र त्यसले गरेको मेहनतबाट आउने प्रतिफल र त्यससम्मको दक्षता, यी चाहिँ प्रमुख चुनौती रहेछन्। ती चुनौतीहरूलाई चिर्ने क्रममा पैँचो अगाडि बढिरहेको छ।
अब गाउँघरमा हेर्ने हो भने परम्परागत रूपमा गरिने खेतीहरू छ, विशेष गरी गाउँमा जेनरली आफ्नो परिवारलाई खान पुग्ने प्रक्रियाले अथवा परम्परागत रूपमा परम्परागत बिउ बिजनहरू रोपेर उत्पादन गरिन्छ होइन। ती प्रडक्टहरू कतिको अर्ग्यानिक छन् अथवा कतिको त्यसमा रासायनिक मलहरू प्रयोग गरिएको छ त्यो आफ्नो ठाउँमा होला, तर ती उत्पादनलाई बढाउने व्यावसायिक दिनको लागि त फेरि चुनौती होला नि त।
अवश्य पनि छन्। चुनौतीको पहिलो चुनौती भनेको अहिले परिवर्तन भइरहेका ट्रेनहरूको हो। हामीहरूको किसान भनेको आजभन्दा 200 वर्ष पुरानो कृषि पद्धतिमा काम गरिरहेका किसान हुन् र अहिले भएको छिटो छिटो परिवर्तन हुने टेक्नोलोजी उहाँहरूलाई थाहा छैन। लगभग 3-4 पुस्तासम्म एउटै पद्धतिमा गरिरहेको खेती र त्यही कल्चरसँग मात्रै बाँचेको हाम्रो कृषि तन्त्र हो। त्यो कृषि तन्त्रलाई हामीले परिवर्तन अहिले भएका टेक्नोलोजीहरूसँग परिवर्तन गर्दाखेरिको समस्याहरू, ती उत्पादनमा प्रयोग हुने विभिन्न अज्ञानताका हिसाबले प्रयोग हुने विभिन्न विषाक्त चिजहरू, किराहरू र ती सबै कुराले चाहिँ मानव स्वास्थ्यमा ठुलो असर गरिरहेको छ, जुन सहरमा बस्ने बाध्य भएर त्यो किन्नुपर्नेछ। अब यो टेक्नोलोजीलाई राम्ररी ती किसानहरूलाई बुझाउनका लागि एकदमै निगरानी, भर्खर जन्मेको बच्चालाई जसरी नै निगरानी गरेर उत्पादन गर्न सकिएन भने त्यहाँ अर्को ठुलो दुर्घटनाहरू निम्तिरहेका छन्। त्यो कुरालाई हामीले कन्ट्रोलिङ कसरी गर्ने भनेर जुन हामीले अहिले बनाइरहेको सिस्टम छ त्यो सिस्टम चाहिँ फलदायी हुन्छ र नेपालको कृषि अर्थतन्त्रलाई राम्रो टेवा पुग्छ भन्ने कुराको अहिले हामीसँग भएका अध्ययन, अनुसन्धान र रिजल्टले देखाइरहेको छ।
अब जस्तो तपाईँहरूको पैँचो पसल देशभरि फैलिएको छ, अहिले हेर्ने भने तपाईँले भन्नुभयो प्रदेश 1मा बाहेक अरू सबै ठाउँमा चाहिँ पैँचो पसलको सञ्जालहरू छ, वितरक केन्द्रहरू पनि छुट्टै छन्।
हजुर,
त्यो भनिरहँदाखेरि पैँचो पसलसँग यदि कोही किसान जोडिन चाहन्छ भने कसरी जोडिन सक्छ?
यसमा हाम्रा दुईटा मोडल छन् जुन हामीले प्रशोधन केन्द्रबाट उत्पादन भएका उत्पादित वस्तुहरू अब लगभग देशका 10,000 पसलहरूमा पुगिसकेका छन् भने हाम्रा 40 आधिकारिक बिक्री केन्द्रहरू स्थापना भइसकेका छन् र हाम्रो बजारमा नै झन्डै 60 जना कर्मचारीहरूले विभिन्न सहरहरूमा काम गरिरहेका छन्। यो भनेको उत्पादन। तर फेरि हाम्रो कृषि कहाँ भइरहेको छ भनेर बुझिरहँदाखेरि हामी अहिले गुल्मी, अर्घाखाँची, पाल्पा मुख्य हाम्रो केन्द्र ठाउँ हो भने हो।
त्यहाँको उत्पादन बढी छ त्यसो भए।
अनि त्यस पछाडि अहिले हामीले पछिल्लो समय काम गरिरहेको दैलेख, कालीकोट र जुम्लालाई पनि हामीले कार्यथलो बनाउने तयारी छ र त्यहाँका केही उत्पादनहरू हामी गुल्मीसम्म ल्याएर प्रशोधन गरेर काम गरिरहेका छन्। जस्तै हामीले जुम्लाको स्याउ ल्याएर जाम बनाइरहेका छौँ, अनि हामी दैलेखको मकैलाई हामीले आटो बनाइरहेका छौँ, अनि जुम्लाको दाललाई हामीले दालको रूपमा हामीले बेचिरहेका छौँ। यसरी हामी त्यहाँको कामहरूलाई अगाडि बढाइरहँदाखेरि अब त्यहाँ हामी अरू विस्तारको योजनाहरू पनि बनाउँदैछौँ। यसरी काम गर्दा हामी जुन कृषिको व्यवस्थापन हो अहिले लिमिट एरियामा काम भइरहेको छ भने त्यसका उत्पादनहरू हामी चाहिँ देशभरि फैलाएर काम गरिरहेका छौँ।
तपाईँहरूको आफ्नै उत्पादन छ कि छैन? जस्तो आफै आफ्नै कर्मचारीले आफ्नै कृषकहरूले उत्पादन गर्ने केही त्यस्तो छ कि छैन?
यो त आफ्नै किसान, आफ्नै कर्मचारी र आफै नै भन्नुपर्छ। किन भन्दाखेरि हामी पहिले बिउ दिन्छौँ उहाँहरूलाई, त्यो बिउ उहाँहरूलाई कसरी लगाउने भनेर ब्याड लगाइदिन्छौँ। ब्याड लगाइसकेपछि उहाँहरूले फेरि त्यसलाई डेभलप गर्दै अगाडि लानुहुन्छ र जब उहाँको फलेर रेडी हुन्छ त्यो बेलासम्म हाम्रो लगानी उहाँहरूसँग छ।
भनेपछि त्यो पहिला नै तपाईँहरूले लगानी गरिसक्नु भएको हुन्छ कृषकले।
हो, हामीले बिउ दिने लगानी गऱ्यौँ, टेक्नोलोजी हामीले लगानी गऱ्यौँ र त्यस पछाडि हामीले फेरि बजारसम्म पुर्याउने लगानी पनि हामी गऱ्यौँ र उहाँहरूले आफ्नो बारीमा उत्पादन गर्नुभयो। भनेपछि हामी दुईजना पार्टनर हो, त्यो कृषि फर्म र पैँचो पसल पार्टनरको रूपमा काम गरे त्यो आफ्नो र त्यो आफ्नो हामी कर्मचारीको माध्यमबाट या किसानसँग कोअपरेसनको हिसाबले काम गरेकोलाई हामीले मलाई लाग्छ त्यो अन्य ट्रेडिङको शैलीमा पैँचो पसलले काम गरेको छ जस्तो मलाई लाग्दैन।
गजबको आइडिया अपनाउनु भएछ है, दुवै पक्षलाई फाइदा, विन विन सिचुएसनमा काम गर्न मिल्ने होइन। कृषकलाई पनि पहिलाको लागत एकदमै न्यून, आफ्नो श्रम लागत भए पुग्यो, त्यसपछि गएर तपाईँहरूको पनि लागत एकदमै न्यून, बिउ बिजनहरू दिए पुग्यो, सिप दिए पुग्यो, काम हुन्छ, त्यसको बजार व्यवस्थापन तपाईँ गर्नुहुन्छ, किसानले पनि फाइदा लिन्छ, तपाईँहरूलाई पनि फाइदा हुन्छ।
यहाँनिर अरू कुरा त हजुरले भनेको ठिकै हो, लागत चाहिँ हाम्रो कम हुँदैन, किनभने आजको दिनमा पनि हामीले काम गरेको कहाँ हो त भन्दा हिली रिजन, जहाँ सिँचाइको सुविधा छैन, जहाँ बाटोघाटो छैन, भनेपछि हामीले बर्खामा उत्पादन लिने हो, एउटा च्यालेन्ज हो।
एउटा सिजनमा मात्र।
दोस्रो कुरो इन्फ्रास्ट्रक्चर, जो कर्मचारी तन्त्र, गाडी, ती सबै हामीले चाहिँ 12 महिना तयार राख्नुपर्ने हुन्छ। अर्को हाम्रो बुटोलमा हुने बिक्री केन्द्रहरूमा चाहिने सबै संयन्त्रहरू विकास भनेको सानो लगानी छैन। लगभग हामी अहिलेकै हिसाब गर्ने हो भने हाम्रो 20 करोडभन्दा बढी लगानीबाट काम भइरहँदाखेरि यो सानो पुँजीले भएको काम होइन, तर किसानको लागि चाहिँ ठुलो लगानी जरुरी छैन।
तराईमा पनि त यस्ता वस्तुहरू उत्पादन हुन्छन् जो एकदमै अर्ग्यानिक पनि हुन्छन्, जसलाई अलिकति मेहनत गरेर सानो भोल्युममा उत्पादन गरिएको हुन्छ, त्यस्ता पनि त वस्तुहरू हुन सक्छन् नि।
त्यो आउन सक्छ कि सक्दैन फेरि?
एकदम अवश्य आउन सक्छ, तर के हो भने हामी आजको दिनमा जुन अल्टिच्युड जो धरातल हो, त्यो धरातलमा उत्पादन भएका वस्तुले स्वास्थ्यलाई जुन फाइदा गर्छ, हाम्रो मानवीय स्वास्थ्य र हामीले गरिरहेका क्रियाकलापलाई जुन खालको एक्टिभ बनाउन सक्छ, जुन तल्लो धरातलमा फलेका चिजहरूबाट त्यो पोसिबल छैन। सबभन्दा यो हामीले पाएको प्राकृतिक गुण हो। त्यो गुणलाई बजार व्यवस्थापन गर्न नसक्नु चाहिँ हाम्रो सबभन्दा दुर्भाग्य हो। र पैँचो पसलले त्यही तराईको चिज त तत्कालै बिक्न सक्छ, साइकलमा लिएर जान सक्छ, बजारमा पुर्याउन सक्छ, किसान आफैले पनि लान सक्छ भने पहाडको तपाईँ आफै हेर्नुहोस्, एउटा गाउँमा उत्पादन गरेकाले सानो त्यहीँको गाउँपालिका अथवा आफ्नो वार्ड कार्यालयमा पुर्याउनलाई पनि उसलाई 1-1.5 घन्टा हिँड्नु पर्ला, त्यो पनि नाम्लो लगाएर बोकेर मात्र या त बाइकमा राखेर, होइन।
जहाँबाट पनि डोकोमा बोकेर मात्र।
अब बाइक किन्न सक्ने किसान छैन, नाम्लो बोकेर लगेर कति बोक्ने त 20-25 केजी बोकेर भने उसको प्रगति कसरी हुन सक्ला? हामीले लिएको त त्यस्ता व्यक्तिलाई सहज कसरी बनाउने र त्यसबाट व्यावसायिकता जन्मिन सक्छ भन्ने खालको काम गर्नलाई सुरु गरेको हो नि। त्यसकारण एकातिर आम जनमानसको स्वास्थ्यमा काम हुने, दोस्रोतिर के त भन्दा ती अप्ठ्यारामा परेका किसानहरूको लागि राम्रो जीवन दिन सक्ने आधार हो पैँचो। तपाईँ आजको दिनमा म के भन्न सक्छु भने तपाईँले हामीले बनाएका प्रोडक्टहरू जति पनि छ नि त्यसभित्रका कच्चा पदार्थहरू भनेको नेपाली हुन् र नेपालमा यी खालका उत्पादनहरूको तपाईँलाई म ग्यारेन्टीका साथ भन्छु, कुनै पनि कम्पनीले तपाईँलाई दिन सक्दैन जुन नेपालकै र मेटेरियलबाट, किन भन्दा बाहिरबाट ल्याइएका विभिन्न हो, त्यसरी दिन नसक्ने अवस्था म ग्यारेन्टीका साथ भन्न सक्छु, च्यालेन्ज गर्न सक्छु।
त्यो पनि पहाडी भागमा उत्पादन भएका र मेटेरियलहरू भन्नुभयो।
त्यो कारणले यो कम्पनीले उत्पादन गरेका चिजहरू प्रयोग गरिरहँदाखेरि त्यसमा टेस्ट छ, क्वालिटी छ, हाइजेनिक छ, छँदा छँदै उच्च धरातलीय उत्पादन छ। यो चाहिँ अर्को इम्पोर्टेन्ट कुरा हो जस्तो मलाई लाग्छ।
अब पैँचो पसल स्थापना भएको धेरै समय पनि भएको छैन, तपाईँ आफै भन्नुभयो 3 वर्ष भयो।
हजुर, हो।
3 वर्षमा यति धेरै सफलता पाउनुको कारण चाहिँ के हो?
हामी पहिलो कुरा के छ भने आज 350 भन्दा बढी हाम्रा कर्मचारीहरू छौँ, उहाँहरू सबै युवा हुनुहुन्छ र धेरैजसो ब्याचलर पढिरहेका युवाहरू हो।
एजुकेटेड हुनुहुन्छ भनौँ।
उहाँहरूसँग इनर्जी छ, त्यो इनर्जी नै आजको पैँचो हो। ती 300 जनाले रात दिन खट्दाखेरि आज बनेको पैँचो हो। आज हामी पैँचो पसलमा भएका टोटल टिम भनेको 40 नकटेका छौँ भनेपछि त्यो इनर्जी पैँचो पसलभित्र छ, जसमा एकदमै ठुलो करेन्ट बगेको छ र आजको दिन सम्भावना आएको
त्यो एउटा टिमले चाहिँ सक्सेस बनायो भन्न खोज्नु भएको त्यसो भए।
हो। बिल्कुल हो, यो टिमले गर्दाखेरि नै आज पैँचो पसल सक्सेस भयो हो। र अर्को कुरो ती किसानहरू हो जसले पैँचो आउँदाखेरि वरदान सम्झिनु भयो, उहाँहरूले गरेको योगदान पनि अझै इम्पोर्टेन्ट कुरा हो।
आफूले उत्पादन गरेको वस्तु आफ्नै पसलबाट बिक्री गरेको छु भन्ने चाहिँ एउटा महसुस हुन्छ।
हो, उहाँहरू साँच्चै मेहनत गरेर म कृषिमा लाग्छु भन्नेलाई पैँचो पसल वरदान हो।
कस्ता कस्ता वस्तुहरू पाइन्छ अहिले पैँचो पसलमा?
पैँचो पसलमा पाउने भनेको अब हाम्रो गाउँघरमा किसानलाई आवश्यक पर्ने हरेक सामान पाउँछ, हैन। यो होइन कि उहाँलाई जोत्नु पर्यो ट्र्याक्टर, त्यो पनि पाउँछ, उहाँलाई थोपा सिँचाइ चाहियो त्यो पनि पाउँछ, उहाँलाई मकैको बिउ चाहियो त्यो पनि पाउँछ, कपडा उहाँलाई चाहियो त्यो पनि पाउनुहुन्छ, उहाँलाई चाहियो चिनी त्यो पनि पाउनुहुन्छ, उहाँलाई चाहिएका हरेक चिजहरू पैँचो पसलमा उहाँले पाउनुहुन्छ, त्यो पनि सहुलियत दरमा।
कपडा,
अनि त्यस पछाडि उहाँलाई चाहिएको जुन सेवा हो, गाईबस्तुलाई परेका रोग व्याधि र ब्याडका समस्या र रोग लाग्यो भने तत्कालै गर्नुपर्ने, हामी विशेषज्ञ हायर गर्नुपर्छ, के गर्नुपर्छ, सबै कुरा पैँचोले गर्छ।
ती सबै सेवाहरू उपलब्ध गराएर व्यावसायिक उत्पादन गरेर बजारसम्म पुर्याउने र तपाईँले सोच्नु भएको मोटो बसे पनि सहर गाउँकै खाने रहर,
हो, गाउँकै खाने रहरलाई सार्थकता पुर्याउने।
सार्थकता पुर्याउने, कतिको सार्थक भएको अनुमान गर्नुभएको छ अहिले?
एकदमै हामी के छ भने हाम्रा उपभोक्ताहरूले हामीप्रति एकपटक प्रयोग गरिसकेपछि यसप्रतिको उहाँहरूले दिएको पोजिटिभ र हामीलाई उहाँहरूले गरेको विश्वास र उहाँहरूले लिएका टेस्टप्रतिको हामीलाई पाएको सकारात्मक, हामी अलिकति आशावादी र अझै हामीलाई थप हौसला थपिएको छ।
कृषिमा पनि सफल व्यवसायी बन्न सकिँदो रहेछ।
सकिन्छ, व्यावसायिक बन्न सकिन्छ, कम लगानीमा बन्न सकिन्छ, ठुलो लगानी चाहिँदैन, तर मेहनत र टेक्नोलोजीमा चाहिँ जानकार हुनुपर्छ।
अझै बढी सफल बन्नको लागि के गर्नुपर्छ? मानौ किसानले म पनि एउटा सफल कृषक बन्छु, सफल एउटा व्यावसायिक कृषक बन्छु भन्यो, चाहिन्छ के?
पहिलो कुरा त कुनै पनि व्यवसायमा पहिले त्योप्रति विश्वासै चाहिन्छ।
पहिल्यै लगाव चाहियो, त्यस पछाडि इमान्दारिता चाहियो। त्यो पेसाप्रति उहाँले कतिको लगाव देखाउनुहुन्छ भन्ने कुरा हुन्छ। अर्को लगनशील, धैर्यता र इमान्दारिता, यी कुरा उहाँहरूले कृषिमा यदि साँच्चै प्रयोग गर्नुहुन्छ भने कृषिमा फेल हुँदै हुँदैन।
यो चाहिँ ग्यारेन्टी भन्न सकिन्छ।
ग्यारेन्टी।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हामी पनि यस कर्पोरेट आइकन एबी न्युज टेलिभिजन मार्फत हाम्रा कुराहरू, पैँचो पसलका कुराहरू राख्न दिनुभयो, यसका लागि सम्पूर्ण एबी न्युज टिमलाई धन्यवाद दिँदै मेरो नमस्ते।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पैँचो पसलका प्रबन्ध निर्देशक ध्रुव न्यौपाने। अर्को श्रृङ्खलामा फेरि भेट हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।